रविको हस्ताक्षर अभियानमा पर्यो दुई पक्षबीच लफडा। हस्ताक्षर गर्न दिँदैनौ भनेपछि यस्तो सम्भव भयो।
रवि लामिछाने गृहमन्त्री भएको होइन, रवि लामिछानेले किन गरेन?
तपाईँले चाहिएको के हो बुझ्नु भएको छ?
कस्तो के हो त भाइको कुरा मलाई चित्त पर्छ भन्छ, तर्क गरेर कुरा गरौँ न,
हाम्रो काममा
मैले मेरो कुरा तपाईँले चित्त बुझ्नुपर्छ भन्ने छैन।
तर्क गरेर कुरा गरौँ, तर्क गरेर कुरा गरौँ न, होइन?
तपाईँको के तर्क हो?
कस्तो मेरो तर्क के भनेर चाहिँ
तपाईँलाई चाहिएको के व्यवस्था हो भनेको? म राजा पनि मान्दैन, गणतन्त्र पनि मान्दैन, केही पनि।
त्यो माग्नु सरकारसँग।
तपाईँले चाहिएको के हो?
यति बेला झगडा परिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र राज संस्था बीचको दुई पक्षबीच यहाँनिर यति बेला हानाहानको अवस्था, मुठभेडको अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँले भर्खरै भन्नुभयो मलाई राजसंस्था गणतन्त्र के ज्ञानेन्द्र चाहिएको होइन, भर्खर ज्ञानेन्द्र भन्नुभयो नि त। विद्रोह गर्नुहोस्, विचारले विद्रोह गर्नुहोस्।
27,000 विचार।
तपाईँहरू
ए तपाईँ कस्तो कुरा विचारले विद्रोह गरेको देखिराख्नु भएको छ तपाईँहरूले? विचारले यो किसिमको विद्रोहले हुन्छ?
तपाईँको विचारको विद्रोहले गर्दाखेरि रवि लामिछाने भित्र गएको।
तपाईँहरू र हाम्रो यहाँ यो संवाद गर्ने ठाउँ होइन क्या, मैले भनिसकेँ क्या।
देश बनाउने एजेन्डा तपाईँहरूको कहाँ छ भने राजा खालि ज्ञानेन्द्रलाई मात्रै
रवि ठग्ने हुन् भनेपछि राजावादी झुन्डहरूले मचाए यस्तो बवन्डर।
नेपालको जस्तो होइन, नेपालको जस्तो होइन, नेपालको जस्तो होइन।
नेपालको मनारीले तपाईँलाई किन गाली गर्छ? किन गाली गर्छ तपाईँले? के भएको छ? राजा महेन्द्रले 2017 सालपछि 2027 सालसम्म 9 वर्ष जति शासन गरे नि, त्यो शासन कालमा नेपालमा कति विकास भएको छ अध्ययन गर्नुभएको छ?
तपाईँहरू राजावादी हो?
संसद छोडेर हजुर राजावादी होइन, राष्ट्रवादी हो।
राजावादी हो?
त्यही भएर स्वेच्छाले गर्नेले गर्छ, नगर्नेले गर्दैन नि त।
यो सक्षम जनताको डाटा लग्यो, सक्षम जनताको डाटा लग्यो।
तपाईँको अहिले अदालत बिग्यो, सबै बिग्यो भन्दा, पुलिस प्रशासन सबै बिग्यो भन्दामा तपाईँको अनि स्वच्छ जनताले त गर्न पाइयो नि त।
गर्नुपर्छ भन्ने स्वेच्छाले हस्ताक्षर गर्नु अनि त्यो मरेको पृथ्वी नारायण शाहलाई फेरि ल्याउन मिल्छ?
जुनसुकै मैले तपाईँलाई अघि भनेको एकछिन तपाईँलाई गणतन्त्र तपाईँले एकछिन तपाईँले एउटा मात्रै क्वेसन गर्छु, तपाईँ एकछिन क्वेसन एउटा क्वेसन एउटा क्वेसन गर्छु, सुन्नुहोस्।
त्यही पृथ्वी नारायण शाह फेरि भेटिन्छ?
तपाईँ 17 सडक जनविद्रोह गर्नु पर्यो, तपाईँ जनविद्रोह गर्नु पर्यो, जसले मार्ने तपाईँ एकछिन पक्रिनु, तपाईँ होइन
के गर्नु पर्यो? जनविरोध मान्छे मार्न पर्यो। विश्व इतिहास हेर्नुहोस्, जनता मरेर कहिले देशको विकास हुँदैन।
तपाईँले भन्ने एउटा कुरो, मान्छे मार्ने
विश्व इतिहास हेर्नुहोस्,
जनविद्रोह एकछिन
भन्ने कुरो भयो।
जनता मरेर कहिले देशको विकास हुँदैन।
जनविद्रोह जरुरी छ।
जनविरोध
जनविद्रोह भने जनयुद्ध भनेको छैन, तपाईँले बुझ्नु भएको छैन। जनयुद्ध भनेको के हो, जनविद्रोह भनेको के हो, के बुझ्नु भएको छ तपाईँले?
विरोध हुँदा मान्छे मर्दैन।
यिनी चाहिँ सही भनेर भन्न सक्ने ठाउँ पनि छैन नि त।
उहाँहरू चाहिँ रवि लामिछाने दोषी हो भनिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, दोषी हो भने त प्रमाण दिनु पऱ्यो नि त। खै त गगन थापाले बोकेको प्रमाण खै त अनि अहिलेसम्म?
तिनकुनीमा त्यत्रो आन्दोलन गर्नुपर्दा पहाडको त्यो जनतालाई नेपाल राष्ट्र संस्थाको विषयमा बुझाउनु पर्दैन? तपाईँको एजेन्डा देखाउनु पर्दैन?
अब त्यसको लागि 84को चुनाव भन्ने जुन रट्टा लगाइराख्नु भएको छ उहाँहरू, यो व्यवस्थाबाट चुनाव लडेर यही व्यवस्थामा अहिले भएकै 275वटा सांसद 278वटा सांसदमा चाहिँ लगेर बहुमत पारित गरेर चाहिँ व्यवस्था चेन्ज गर्छु भनेर लाग्नुहुन्छ नि, उहाँहरूको दिवा स्वप्न हो।
खै तपाईँको एजेन्डा के हो? तपाईँको देश बनाउने
रासोपाका साथीहरूले यो कुरा बुझ्नुपर्छ। किन गरेन?
किन गर्छ
हामीलाई वहीँबाट यस्तो उ गर्नुमा छैन
अनि गृहमन्त्री भएको होइन अस्ति रवि लामिछाने?
3 महिनामा सम्भव के हुन्छ?
गृहमन्त्री भएको होइन?
3 महिनामा के सम्भव हुन्छ?
यो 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 गफ नगरे हुन्छ, या 3 दिनमा सम्भव हुन्छ गर्ने हो भने। चुनाव 84को चुनावमा जान्छु भनेर जति पनि भन्छ, रासोपाले भन्छन्, राप्रपाले भन्छन्, कङ्ग्रेस एमाले माओवादीले त भनेकै थिए। 84को चुनावमा जान्छु भनेर जसले भन्छ नि, ती सबै अहिलेको हाम्रो बुझाइमा चाहिँ, मेरो बुझाइमा हाम्रो बुझाइमा ती सबै चाहिँ अहिलेको व्यवस्था मिलेर काले काले मिले खाउँ भाले खाउँ भन्ने मात्रै व्यवस्था हो, अरू केही पनि होइन।
अहिले रविको जुन
हाम्रो काम गर्न दिनुहोस् क्या, हाम्रो माग त्यति हो क्या। हामीले अर्थको हामीले सुन्न संवाद गर्न हामी आएकै होइन।
फोटो भए पनि
फेरि अदालतको दायरामा आएको छ कि अदालतै मान्दैन भनेर पुरै व्यवस्थै मान्दिनँ भनेर लाग्नु पर्यो कि पुरै व्यवस्थै मान्दिनँ भनेर लाग्नु पर्यो?
अदालतले हिजोको संवैधानिक निकाय हेर्नुभयो तपाईँले? हिजोको फैसला हेर्नुभयो?
होइन, त्यो थाहा छ, हिजोको संविधान हेरेको छ हामीले, त्यो गल्ती भएको छ, गल्ती भएको छ, गल्ती भएको छ, अहिलेको कुरा
हेर्नुभयो? आफ्ताब आलमलाई छोडेको हेर्नुभयो तपाईँले? हेर्नुभयो?
न्यु रोडमा पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको जुन यो हस्ताक्षर अभियानमा हस्तक्षेप गर्नका लागि केही मानिसहरू आएर यहाँनिर विरोध गरिरहनु भएको छ।
होइन। यस्तो यो होइन नि त, अर्कालाई अर्को कुहियो भने अनि यो कुहिएकोलाई चाहिँ ठिक भन्ने, अनि अर्को अलिक बढी कुहियो अनि यो अलिक कम कुहियो, अलिक कम कुहिएकोलाई छान्नु भन्न खोज्नु भएको हो कि कुँदै नकुँदै छान्ने?
होइन, एउटा विचार हो,
हजुरसँग
होइन, विचार मैले भने त तपाईँ अरू नेतालाई कम्पेयर, अरू
विचार हो,
एउटा विचार हो, सुन्नु न,
नेतालाई गल्ती देखाएर, आफू पनि आफू त्यो पनि त्यति नै गल्ती छ, गल्ती स्टेजमा छ भने चाहिँ अनि त्यो गर्ने
भनेपछि यस्तो हुँदो रहेछ, मैले चाहेँ भने
हजुरहरूको विचार हो। यहाँ आएर हजुर हामीसित
होइन।
मैले
बहस गर्नु
बहस
जे पनि
आवश्यक छैन।
गर्ने होइन, मैले भन्न खोजेको यत्तिकै जनता जति के भन्छ
मैले जनताबाट हस्ताक्षर ल्याएर चाहिँ म निक्लिन पाइन्छ यसो भने होइन।
हजुरको इच्छा सो इच्छा गर्न सक्नुहुन्छ गर्नु, होइन
यही त आयो त कुरो होइन नि।
होइन, मैले भन्न खोजेको के भनेर भन्दाखेरि यो
सक्नुहुन्न नगर्नुहोस् क्या। हामीले त्यसमा
होइन, मैले भन्न
चाहिँ उसमा
तपाईँले
खोजेको मैले गल्ती गरेँ, मलाई राज्यले भित्र हाल्यो हो, कानुनी दायरामा नलाएर राज्यले मलाई भित्र हाल्यो।
गरेको जस्तो भयो कि यो चाहिँ जनताले त्यो के भन्छ झुक्या गुमरामा पारे जस्तो भयो कि यो चाहिँ
तपाईँले नबुझेको कुरा चाहिँ के हो?
मैले 10 लाख जनताबाट चाहिँ हस्ताक्षर गरेँ भने मैले माफी पाउँछु।
नबुझेको कुरा के होइन, नबुझेको कुरा के भनेर भन्दाखेरि अदालतको दायरामा आएको छ कि अदालतै मान्दैन भनेर पुरै व्यवस्थै मान्दिनँ भनेर लाग्नु पर्यो कि पुरै व्यवस्थै मान्दिनँ भनेर लाग्नु पर्यो?
अदालतले हिजोको संवैधानिक निकाय हेर्नुभयो तपाईँले? हिजोको फैसला हेर्नुभयो?
होइन, त्यो थाहा छ, हिजोको संविधान हेरेको छ हामीले,
जनताको अदालत हो
हेर्नुभयो?
त्यो गल्ती भएको छ, गल्ती भएको छ, गल्ती भएको छ, अहिलेको कुरा गल्ती
आफ्ताब आलमलाई छोडेको हेर्नुभयो तपाईँले? हेर्नुभयो?
हेरेर हामी सबै हेरिरहेको छौँ, हामीले
भएको छ, हेरेका छौँ हामीले।
एकदम
तर यसको मतलब यो होइन कि उनले चाहिँ सहकारीको त गरेकै थिएन भन्ने कुरा त होइन नि त।
65 दिनमा दिएको हामी सबै हेरेको क्या।
गऱ्यो, सदस्य पनि होइन, ऋणी पनि होइन, सञ्चालक पनि होइन, कसरी गर्यो?
अब होइन, अरे चेक छैन त्यहाँ कति पैसा लिएको छ त्यो कम्पनी खोल्दा खोल्दै त्यो विपिन
एउटा तपाईँले
होइन, एउटा
अधिकारीको नाममा कति पैसा, विपिन
सुन्नु न,
अदालतले मलाई किन हाल्यो त्यसो भने?
आचार्यको नाममा कति पैसा गएको छ?
अदालत होइन, अदालतले
मैले के मात्रै भन्न खोजेको भनेर भन्दाखेरि के मात्रै भन्दाखेरि हो गल्ती छ, यो पुरै व्यवस्था भ्रष्ट छ, पुरै व्यवस्था भ्रष्ट छ, पुरै व्यवस्था अदालत उनकै छ, पुलिस उनकै छ, न्यायालय उनकै छ, चाहिँ सेना उनकै छ, सबै थोक उनकै छ, कर्मचारी तन्त्र उनकै छ, होइन?
नै
अनि यो व्यवस्थै गलत छ, यो व्यवस्थै गलत छ भने के भन्छ त्यो व्यवस्थाले गरेको निर्णयहरू पनि गलत छ, त्यसमा सरोकार भएन। तर त्यति भन्दै गर्दा यिनी चाहिँ सही, यिनी चाहिँ सही भनेर भन्न सक्ने ठाउँ पनि छैन नि त। त्यो भन्न खोजेको मात्रै हो मैले।
के रवि लामिछाने गलत हो जस्तो लाग्छ त?
तपाईँहरूले गर्न खोजेको, तपाईँहरूले आफैले हेर्नु भएको छैन सबै के भन्छ।
त्यही भएर स्वेच्छाले गर्नेले गर्छ, नगर्नेले गर्दैन नि त।
यो सक्षम जनताको डाटा लग्यो, सक्षम जनताको डाटा लग्यो।
तपाईँको अहिले अदालत बिग्यो, सबै बिग्यो भन्दा, पुलिस प्रशासन सबै बिग्यो भन्दामा तपाईँको अनि स्वच्छ जनताले त गर्न पाइयो नि त।
तपाईँहरूलाई जबरजस्ती होइन, यो हस्ताक्षर गर्नुपर्छ भन्ने स्वेच्छाले हस्ताक्षर गराएको
तपाईँ चाहिँ कहाँबाट आउनु?
म सिन्धुपाल्चोक हो घर, म चाहिँ गोकर्णेश्वर नगरपालिका बस्छु।
उहाँहरू चाहिँ रवि लामिछाने दोषी हो भनिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, दोषी हो भने त प्रमाण दिनु पऱ्यो नि त। खै त गगन थापाले बोकेको प्रमाण खै त अनि अहिलेसम्म?
यो पुरै अहिले तपाईँलाई न्यायाधीश कसले छान्छ?
तपाईँलाई चाहिएको कुन व्यवस्था हो?
न्यायाधीश कसले छान्छ? न्यायाधीश कसले छान्छ अहिले?
जनताबाट चुनि होइन, कमसेकम
तपाईँले कुन व्यवस्था चाहिएको?
न्यायाधीश कसले छान्छ अहिले?
जननिर्वाचित कार्यकारीको व्यवस्था लिएर आउनु भन्ने अवस्था त
मैले के भने तपाईँले कुन व्यवस्था चाहिएको? कुन व्यवस्था चाहिएको?
जनताबाट जननिर्वाचित कार्यकारी व्यवस्था
हामीलाई जननिर्वाचित कार्यकारी राष्ट्रपति चाहियो, प्रदेश सरकार खारिज गर्नुपर्ने छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ होइन। अनि यो देश बनेको भनेको, यो देश भनेको पृथ्वीनारायण गोरखनाथको आदेशले, पृथ्वीनारायण शाहको दिव्योपदेशले र राजा महेन्द्रको विकासले भनेको यो देश होइन।
प्रत्यक्ष कार्यकारी प्रधान र प्रदेश सभा खारेज नसके पढ्नु होला एकछिन।
बुझेँ मैले के मात्रै भन्न खोजिरहेको छु भने भन्दाखेरि यसलाई के भन्छ, अरू कुहिएकोलाई मैले त्यतिमा तपाईँले भनेको बुझिसक्नु भएको छ कि नै, अरू कुहिएकोलाई देखाएर आफू कम कुहिएको छु भनेर भन्न मिलेन भन्न खोजेको मात्र।
तपाईँहरू राजावादी हो?
संसद छोडेर हजुर राजावादी होइन, राष्ट्रवादी हो हामी।
राजावादी हो?
चुनाव 84को चुनावमा जान्छु भनेर जति पनि भन्छ, रासोपाले भन्छन्, राप्रपाले भन्छन्, कङ्ग्रेस एमाले माओवादीले त भनेकै थिए। 84को चुनावमा जान्छु भनेर जसले भन्छ नि ती सबै अहिलेको मेरो हाम्रो बुझाइमा चाहिँ, मेरो बुझाइमा हाम्रो बुझाइमा ती सबै चाहिँ अहिलेको व्यवस्था मिलेर काले काले मिले खाउँ भाले खाउँ भन्ने मात्रै व्यवस्था हो, अरू केही पनि होइन।
अहिले रविको जुन
रासोपाले यो कुरा बुझ्नुपर्छ, राप्रपाले पनि यो कुरा बुझ्नुपर्छ। 84को चुनाव 84को चुनाव भन्ने जुन रट्टा लगाइराख्नु भएको छ उहाँहरू, यो व्यवस्थाबाट चुनाव लडेर यही व्यवस्थामा अहिले भएकै 275वटा सांसद, 278वटा सांसदमा चाहिँ लगेर बहुमत पारित गरेर त्यहाँ व्यवस्था चेन्ज गर्छु भनेर लाग्नुहुन्छ भने उहाँहरूको दिवा स्वप्न हो। रासोपाका साथीहरूले यो कुरा बुझ्नुपर्छ।
के गर्नु पर्यो? सडक आन्दोलन गरेर 17,000 मार्नु पर्यो?
एमाले के हजुर 17 सडक आन्दोलन जनविद्रोह गर्नु पर्यो, तपाईँ जनविद्रोह गर्नु पर्यो।
के गर्नु पर्यो? जनविरुद्ध मान्छे मार्नु पर्यो?
कसले मार्ने? तपाईँ एकछिन पक्नु, तपाईँ होइन,
विश्व इतिहास हेर्नुहोस्, जनता मरेर कहिले देशको विकास हुँदैन।
तपाईँले भन्ने एउटा कुरो, मान्छे मार्ने
विश्व इतिहास हेर्नुहोस्,
जनविद्रोह एकछिन,
भन्ने कुरा भयो।
जनता मरेर कहिले देशको विकास हुँदैन।
जनविद्रोह जरुरी छ।
जनविरुद्ध
जनविद्रोह भने जनयुद्ध भनेको छैन, तपाईँले बुझ्नु भएको छैन। जनयुद्ध भनेको के हो, जनविद्रोह भनेको के हो, के बुझ्नु भएको छ तपाईँले?
विरुद्ध हुँदा मान्छे मर्दैन? कस्तो विरुद्ध हो?
जनविद्रोह ए बाबा, यो 62 63मा कतिजना मान्छे मरे?
तपाईँले यो
कम्तीमा पनि मैले भन्छु 47।
देशको विकास भयो मान्छे मर्दा?
तपाईँलाई कस्तो कुरा गर्नुहुन्छ? 17,000 मान्छे मरेर विकास हुन्छ?
बहसले विरुद्ध गर्नुहोस्, विचारले विरुद्ध गर्नुहोस्।
27,000 विचार, ए तपाईँ कस्तो कुरा विचारले विद्रोह गरेको देखिराख्नु भएको छ तपाईँहरूले?
तपाईँहरू
विचारले यो किसिमको विद्रोहले हुन्छ?
तपाईँको विचारको विद्रोहले गर्दाखेरि रवि लामिछाने भित्र गएको, त्यति बुझ्नु
विचारको विद्रोहले देखिराख्नु भएको छ के स्थिति छ?
होइन, केही भएको छैन, भित्र जाँदैमा पनि नराम्रो भएको
होइन त। रवि लामिछाने तपाईँहरूको पक्षको मात्रै हामीले पनि मान्छौँ, तर अहिले थोरै गलत हो भन्ने कुरो हो कि।
मैले भनिरहेको छु के भनिरहेको छु भने भन्दाखेरि हेर्नुहोस्, जनविद्रोह जरुरी छ। जनविद्रोह भनेको गान्धीले पनि त व्यवस्था चेन्ज गरेको थियो नि त। गान्धीको व्यवस्था चेन्ज मान्छे मरेको थियो कि थिएनन्?
व्यवस्था चेन्ज हुनलाई दुई तिहाई बहुमत चाहिएन? कसरी हुन्छ व्यवस्था चेन्ज?
त्यसको लागि त जनविद्रोहलाई, त्यसको लागि त जनविद्रोह गर्नु पऱ्यो नि त, जनविद्रोह गर्नु पऱ्यो त्यसको लागि।
यो पनि विरुद्ध हो, यो पनि विरुद्ध हो सर, यो पनि एक प्रकारको
नि विद्रोह हो एउटा हिसाबले।
अब तपाईँ 84को चुनावमा जान्छु भन्दैनुहुन्छ, 84को चुनावमा गएर यो पोसिबल छ?
विरुद्ध हो। हजुर जान्छौँ, दुई तिहाई बहुमत आउँदा पोसिबल छ नि।
84को यही व्यवस्था, अनि यो व्यवस्थामा तपाईँलाई थाहा छ पुलिस कसको छ, सेना कसको छ, संसद कसको छ, के
एउटा कुरो म एउटा
दुई तिहाई
भन्छ बहुमत कसको छ, सरकार कसको
कुरो तपाईँलाई के भन्छु
बहुमत आउँदा सबै
छ,
भने,
कुरा चेन्ज हुन्छ सर।
कसको सरकार?
रवि लामिछानेले यो कानुन मानेर गएको हो, यो कानुन यो व्यवस्था मानेर चुनाव गएको हो।
जस्ट यही बेलामा हुन त अब हुन त हिजो
हो,
अनि यो व्यवस्थाले गरेको निर्णय उहाँले किन नमान्ने? मलाई प्रश्नको जवाफ दिनु। अब उहाँले यो कानुनमा निर्वाचनमा लडेर आउनुभयो नि, निर्वाचन लडेर गणतन्त्रमा लडेर
विश्वमा गणतन्त्रको विकल्प अरू व्यवस्था कुनै पनि छैन सर। गणतन्त्रको विकल्प अर्को छैन।
गणतन्त्रको विकल्प हेरे, राष्ट्र कसले बनाएको?
यो कानुन व्यवस्था संविधान मानेर आउनु भएको उहाँ।
कसले बनाएको राष्ट्र?
के कसले बनाएको?
यो राष्ट्र कसले, आज नेपाली हो, कसले बनाएको यो राष्ट्र?
पृथ्वीनारायण शाह।
अनि
अनि
तपाईँले राजा चाहियो,
पृथ्वीनारायण शाह हो भने जुनसुकै, मैले तपाईँलाई अघि भनेको
पृथ्वीनारायण मान्ने नमान्ने किन भन्ने?
अनि त्यो मरेको पृथ्वीनारायण शाहलाई फेरि ल्याउन मिल्छ?
एकछिन तपाईँलाई गणतन्त्र तपाईँले एकछिन तपाईँले एउटा मात्रै क्वेसन गर्छु, तपाईँ एकछिन क्वेसन, एउटा क्वेसन, एउटा क्वेसन गर्छु, सुन्नुहोस्।
त्यही पृथ्वीनारायण शाह फेरि भेटिन्छ?
तपाईँ एभरेज रूपमा अघि पनि मैले तपाईँलाई भनेको थिएँ, एभरेजमा 43वटा देशमा मोनार्की छ अहिले, 43वटा देशमा संसार।
हजुर, नेपालको जस्तो मोनार्की होइन सर, त्यो नेपालको जस्तो मोनार्की होइन त्यो।
एकछिन तपाईँ मेरो कुरा पहिला सुनिसक्नुहोस्, एकछिन तपाईँ एकछिन पक्नुहोस्।
बनाउनु पर्यो नि त।
अनि बाँकी रहेको 150वटा देशमा रिपब्लिक छ, चाहिँ ऊ छ। 43वटा देशको प्रति व्यक्ति आय हेर्नुहोस् है, प्रति व्यक्ति आय, त्यहाँपछि ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको मानव विकास सूचकाङ्क र कुल ग्राहस्थ उत्पादन जिडिपी एभरेजमा यो रिपब्लिक भएको डेमोक्रेट सो कल्ड रिपब्लिक भएको देशहरूभन्दा मोनार्की भएको देशहरूको कम्तीमा पनि 2 गुणा बढी छ। गरेर रिसर्च गर्नुहोस्, अनि त्यहाँपछि हामी बसेर बहस गरौँला।
यो नेपालको जस्तो मोनार्की होइन सर, त्यो
हामीलाई स्टेबिलिटी चाहियो क्या।
भनिरहेको छु,
नेपालको
नेपालको जस्तो होइन, नेपालको जस्तो होइन,
राजनीतिमा
मोनार्कीले तपाईँलाई किन गाली गर्छ, किन गाली गर्छ तपाईँलाई? के भएको के छ?
नेपालको जस्तो होइन।
राजा महेन्द्रले 2017 सालपछि 2027 सालसम्म 9 वर्ष जति शासन गरे नि, त्यो शासनकालमा नेपालमा कति विकास भयो अध्ययन गर्नुभएको छ?
राजनीति व्यवस्था मानेछ, यही कानुन यही संविधानमा गएर बकाइदा भोट हाल्ने अधिकार दिएको सबै दिएको
तपाईँहरूलाई के रट्टा पढाइएको छ के भन्छ ऊ भनेर?
महेन्द्र जस्तै अर्को महेन्द्र ल्याउनु न तपाईँ, कहाँ छ महेन्द्र जस्तै अर्को महेन्द्र?
महेन्द्र जस्तो अर्को महेन्द्र, त्यो त युगले निर्माण गर्दै जान्छ। तपाईँ बन्न सक्छ, हामी बन्न सक्छौँ।
ज्ञानेन्द्र राजा हुने मान्छे हो?
ज्ञानेन्द्रलाई गल्ती किन गर्नुहुन्छ?
हामी यसमा
ज्ञानेन्द्र राजा हुने मान्छे किन होइन?
होइन,
किन होइन?
हामी हाम्रो काम त्यही हो,
तपाईँले क्या तपाईँले
ज्ञानेन्द्र एउटा व्यापारी हो, तपाईँ त्यति सम्झिनु।
होइन? हामी यहाँ जे काम हो हामी त्यही काम गर्छौँ क्या।
कसरी भन्नुहुन्छ?
त्यस्तो
सबै यो के भन्छ युएका मोनार्की व्यापारी छन्, साउदी अरेबियाको
उहाँले यो सबै कुरा स्वीकारिसके
हामीलाई समाजमा
मोनार्की व्यापारी छन्।
होइन, उहाँ यो कानुनमा जानै भएन नि त, न त
जान आवश्यक छैन क्या। हामी समाजमा जाने मान्छे होइन, हामी जे काममा आएको छौँ त्यही काम
ज्ञानेन्द्रको विरुद्धमा किन यसरी पट्टी पढाएको छ मान्छेहरूलाई? राजा अनि अर्को कुरा पनि भनेको छु, मैले राजा ज्ञानेन्द्रको मात्रै कुरा गरेको छु।
राजा फर्काउने आफ्नो दाईको हत्यारा पत्ता लगाउन सक्दैन?
तपाईँले कति वर्ष भयो राजा भएको? किन यो के भन्छ रवि लामिछाने गृहमन्त्री भएको होइन? रवि लामिछानेले किन गरेन?
ल भन्नु त।
रवि लामिछाने गृहमन्त्री भएको होइन?
के भन्नुभयो गृहमन्त्री
रवि लामिछानेले किन गरेन?
किन आन्दोलन, किन के भन्छ
कस्तो है प्रश्न, 3 महिना
दाइ भाइ नै सरकारमा हुँदा
गरेन, किन गरेन?
प्रधानमन्त्री 3 महिना
दाइको हत्यारा किन
24 घन्टामा
हुँदा है
पत्ता लागेन?
गर्छन्, 24 घन्टा,
3 वर्ष चलाएको होइन उसले।
3 वर्ष ल उसैले गरेको, तपाईँको
24 घन्टामा छानबिन हुन्छ हजुर।
सब हजुर गरेर देखाउनुहोस् भइगयो नि।
नेरेसन अनुसार उसैले गरेपछि किन गर्छ? तर आज 17 वर्ष त भयो त, 17 वर्षमा कतिवटा गृहमन्त्री भयो, कतिवटा प्रधान, 17 वर्षमा क्यालकुलेसन 14वटा सरकार चेन्ज भएको छ,
एउटा कुरा मान्नु, सच्चा नागरिक गृहमन्त्री बन्यो भने 24 घन्टाभित्र परिवर्तन
त्यसको लागि त बहुमतको सरकार आउनु पर्यो नि।
14वटा प्रधानमन्त्री चेन्ज भएको छ। 17 वर्षमा 14वटा प्रधानमन्त्री चेन्ज हुँदाखेरि त्यतिखेर किन यिनीहरूले अहिले दाइ मारेको लगाइरहेको छ नि, किन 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 रिसर्च
ज्ञानेन्द्र
हामीलाई
सहित 3टा दल मिलेर मारेपछि रिसर्च गर्छ?
किन गरेनन्, किन गरेनन्,
होइन क्या,
किन
किन गरेनन्?
हामीलाई
गर्छ रिसर्च?
अनि गृहमन्त्री भएको होइन अस्ति रवि लामिछाने
वहीँबाट यस्तो उ गर्नुमा छैन क्या।
3 महिनामा सम्भव के हुन्छ?
गृहमन्त्री भएको होइन?
3 महिनामा के सम्भव हुन्छ?
यो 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 गफ नगरे हुन्छ, या 3 दिनमा सम्भव हुन्छ गर्ने हो भने राजदरबार हतियार काण्ड किन उ नगरेको
मैले भनिसकेँ ल होइन, अब हामी हाम्रो काममा छौँ, हजुर के गर्नु छ,
3 वर्ष हुँदा 3 वर्षमा
हो?
संसदमा जानुहोस्,
यो भाइ होइन, यो भाइलाई सम्झाउनु जरुरी थियो कि मैले यो भाइलाई सम्झाउनु जरुरी थियो।
मैले के भने 3 वर्षमा दाइ भाइ सरकारमा हुँदा छानबिन नहुँदा 3 महिनामा हुन्छ?
उसले ल मानो उसले आफैले मारेको कुरा किन छानबिन गर्छ? 3 महिनामा गृहमन्त्री भयो त, गृहमन्त्री भएको बेला छानबिन गर्नु पर्दैन?
3 महिनामा छानबिन हुन्छ, 17 वर्षमा छानबिन नभएको के?
यो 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 गलत न्यारेसन चाहिँ मलाई चित्त नबुझेर मैले यसको डिफेन्ड गरेको गलत
त्यो सांसदमै गएर गर्नु न,
तपाईँको कुरा पनि मलाई चित्त नबुझ्छ, तपाईँको कुरा मलाई
न्यारेसन।
संसद कहाँ गएर गर्नु छ त्यहाँ जानुहोस्।
चित्त बुझ्छ भन्ने छैन सर।
संसार हामी व्यवस्था नमान्न
यति कुरा तपाईँको कुरा मलाई चित्त बुझ्नुपर्छ भन्ने छैन नि, बुझ्नु भएको छ?
अनि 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 के भन्छ भाइको कुरा मलाई चित्त पर्छ भन्छ, तर्क गरेर कुरा गरौँ न,
हाम्रो काममा
मैले मेरो कुरा तपाईँलाई चित्त बुझ्नुपर्छ भन्ने छैन।
तर्क गरेर कुरा गरौँ, तर्क गरेर कुरा गरौँ न, होइन?
तपाईँको के तर्क हो?
कस्तो मेरो तर्क के भने हजुर
तपाईँलाई चाहिएको के व्यवस्था हो भनेको? तपाईँले के व्यवस्था चाहिएको?
त्यो माग्नु
यो चाहिँ गणतन्त्र,
म राजा पनि मान्दैन, गणतन्त्र पनि मान्दैन, केही
सरकारसँग
यो कसले मलाई राज संस्था चाहियो होइन?
पनि। तपाईँले चाहिएको के हो? तपाईँले भर्खरै भन्नु भएन मलाई राज संस्था गणतन्त्र के अरे ज्ञानेन्द्र चाहिएको होइन, भर्खरै त्यहाँनिर भन्नुभयो नि त।
कसले भनेको राज संस्था चाहियो भन्ने कुरा गरिरहेको छु होइन? ज्ञान ए कस्तै यो भाइको बुझाइ, यो बोल्दा कसरी बोल्दो रहेछ यो भाइ।
होइन क्या। अब
राज
छोडिदिनुहोस् तपाईँको,
होइन
संस्था चाहिने हो, राज संस्था, राज संस्थामा अहिले रिप्रेजेन्टेटिभ ज्ञानेन्द्र हुनुहुन्छ, यो कुरा बुझ्नु सर, बुझ्नु होइन?
सुन्नु न, यो सुन्नु न, तपाईँ पार्टी कार्यालय कहाँ जानुहुन्छ जानुहोस्, हामीलाई यहाँ त्यो द्वादश गर्ने समय छैन।
होइन ठिक छ, मैले यति कुरा भनेको, यति कुरा
हामी जे कामलाई आएको त्यो काम गर्न दिनुहोस्, हामीसित हस्तक्षेप
तपाईँहरूसँग देश बनाउने
होइन
त
चाहिँ एजेन्डा छैन।
होइन, यो कुरा यो हस्तक्षेप किन हस्तक्षेपको कुरा भनेको चाहिँ जनताले बुझ्नुपर्छ, जनताले जान्नुपर्छ, जनताको आँखामा जसरी उहाँले
नआउनुहोस्, यहाँ गर्ने ठाउँ होइन हामीसँग, हामी हाम्रो काममा गर्न दिनुहोस् क्या, त्यति हो,
तपाईँले कति कुरा बुझाउनु भयो जनतालाई?
आएको
सडक आन्दोलन गर्दा कति कुरा बुझाउनु भयो?
अब यो त सुरु भएको छ, त्यही भएर म
त्यति हो। होइन
कति कुरा बुझाउनु
साथ
बन्द गर्नु न,
भयो?
दिनुपर्छ भन्दैछु।
के
पहिलो कुरा चाहिँ भाइले 3 महिना यो ज्ञानेन्द्रले दरबार हत्याकाण्ड गरेको भनेर भन्यो, त्यो कुरा चाहिँ पहिला दिमागबाट हटाइदिनु पर्यो, बुझ्नु होइन?
मैले के भने? मैले तपाईँलाई के भने?
अनि त्यहाँपछि 17 वर्षमा 14वटा प्रधानमन्त्री भएको छ, तिनले
तिन कुनेमा दुई
होइन क्या भाइ,
तिनको
रिसर्च गर्नु
तपाईँ चुप लाउनु न भाइ,
हेर्नु न, म तपाईँ बन्द हुनुहोस् सर।
पर्थ्यो, अनि मात्रै बोल्नु पर्यो। यो बन्द गर्नु पर्यो, राज संस्थाले बोल्न बन्द गर्नु पर्यो।
मैले के भने त तिन कुनेमा त्यत्रो म पनि आन्दोलनमा सहभागी, तिन कुनेमा त्यत्रो आन्दोलन गर्नुभन्दा उहाँहरूको त्यो जनतालाई नेपाल राष्ट्र संस्थाको विषयमा बुझाउनु पर्दैन? तपाईँको एजेन्डा देखाउनु पर्दैन?
त्यहाँ
हो, अब
खै तपाईँको एजेन्डा
होइन क्या,
त्यसको लागि
के हो? तपाईँको देश बनाउने तपाईँ
होइन
होला नि त, राजाले गरेको
मैले के
म त्यसमा
होइन।
तपाईँ
यहीँ गर्नु भन्नुपर्छ क्या एजेन्डा के भनेर।
मैले के भने तपाईँ एउटा वडा अध्यक्ष
होइन, यसो भाइ
इतिहासमा छैन
लड्दै गर्दा घर दैलो अभियान गर्दा तपाईँको एजेन्डा हुनु पर्दैन? एउटा कसरी बनाउने भन्ने कुरा
एजेन्डा के हो मलाई बताइदिनु हामीलाई एउटा।
म वाट्सएप नम्बर छ, म दियो, म पठाइदिन्छु भाइलाई, होइन?
हेरिसकेको छु मैले तपाईँहरूको एजेन्डा।
हेरे छैन भाइ।
अरे ल कुन चाहिँ एजेन्डा हो?
हेरे त्यस्ता एजेन्डाले देश बन्छ?
अनि फेरि अहिले भर्खर एजेन्डा के भन्छ? कस्तो
तपाईँहरू र
देश बनाउने
दिमाग बन्द
हाम्रो यहाँ यो संवाद
एजेन्डा तपाईँहरूको कहाँ छ
दिमाग बन्द,
गर्ने ठाउँ
भने त्यहाँ राजा
कस्तो दिमाग बन्द
होइन क्या, मैले भनिसकेँ
खालि
भएको जस्तो कुरा भन्छ।
क्या
ज्ञानेन्द्रलाई मात्रै फर्काउने एजेन्डा होइन तपाईँको?
मैले के मात्रै त गर्न भनिरहेको छु भनेर भन्दाखेरि राजसभाको सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु,
हजुर, पार्टी कार्यालय गएर आह्वान गर्नुहोस्,
तपाईँको आह्वान राष्ट्रसभाले
बुझ्नु भएन? होइन, यो
तर
स्वीकार्नुपर्छ भन्ने कुरा
यहाँ
यहाँ छैन क्या, यहाँ होइन क्या,
के छ? तपाईँको आह्वान राष्ट्रसभाले स्वीकार्नुपर्छ?
आह्वान गर्न पाउने हाम्रो कुरा हो। यो भाइहरूले खिचिरहेको छ, त्यही भएर भनिरहेको
हामीले
पाउनुहुन्छ
छु म।
आह्वान गर्दैमा तपाईँहरूलाई के भयो?
यो भाइहरूले खिचिरहेको छ, त्यही भएर म भनिरहेको छु।
हाम्रो पनि यो आह्वान हो।
यो भाइहरूले खिची हो, मैले भने त यसले मात्रै हुँदैन, योभन्दा कडा रूपमा जानुपर्छ, अनि मात्रै सम्भव छ।
कला राष्ट्रसभा गणतन्त्रवादी तपाईँ राष्ट्रसभासँग सहकार्य गरेर कसरी जान सक्छ?
यही हो, त्यही गणतन्त्रको हालतमा त यो स्थितिमा छ त।
क्या भाइ, हामी हाम्रो काम जे हो त्यही
तपाईँहरूको हालत हेर्नु न, 2000 कति सालदेखि 14 सिटमै छ।
ल सुन्नु,
तपाईँहरूको हालत हेर्नु न।
म राप्रपा होइन भाइ,
राप्रपा पनि होइन, राजावादी पनि होइन, के हो तपाईँ?
राज संस्थावादी हो, राष्ट्रवादी हो, राज संस्थावादी हो, राष्ट्रवादी हो। को हो भनेर भने राष्ट्रवादी हो।
तपाईँ यस्तो यो यहाँ आएर हाम्रो।
दुईटा फोटा एउटा नागरिकता।